नमस्कार साथीहरू, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरू इन्स्टाग्राम अकाउन्ट सधैँको लागि डिलिट कसरी गर्ने एकदमै सजिलो तरिका सिकाउनेछु साथीहरू। यसको लागि साथीहरू इन्स्टाग्रामलाई ओपन गर्नुहोला। इन्स्टाग्राममा साथीहरू ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथिनिर यहाँनिर ठुलो प्रोफाइल देखाउँछ साथीहरू, यहाँनिर माथिनिर तलनिर सानो प्रोफाइल देखाउँछ साथीहरू। सानो प्रोफाइलमा तलनिर क्लिक गर्नुहोला। त्यसपछि माथिनिर यहाँनिर देख्नुहुन्छ तीनवटा लाइन, यहाँनिर तीनवटा लाइनमा क्लिक गर्नुहोला। त्यसपछि माथिनिर देख्नुहुन्छ मेटा अकाउन्ट सेन्टरमा क्लिक गर्नुहोला साथीहरू। यहाँ देख्नुहुन्छ माथिनिर अकाउन्ट सेन्टरमा क्लिक गर्नुहोला। यसरी यहाँनिरबाट माथि नै रहेको छ। अलि तल आउन, त्यसपछि यहाँ अलि तल आउनुहोला। तल आइसकेपछि यहाँ पर्सनल डिटेल लेखेको छ साथीहरू, यहाँ देख्नुहुन्छ यहाँ पर्सनल डिटेलमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलमा क्लिक गर्नुहोला। तलनिर देख्नुहुन्छ यहाँ तलनिर एकचोटि क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल यहाँ फेरि पनि यहाँनिर एकचोटि क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर आफ्नो प्रोफाइलमा क्लिक गर्नु साथीहरू, यहाँ देख्नुहुन्छ एरोमा तलनिर। त्यसपछि यहाँनिर डिलिट अकाउन्टमा क्लिक गर्नु तलनिर यहाँ देख्नुहुन्छ यहाँनिर डिलिट अकाउन्टमा क्लिक गर्नुहोला। यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला साथी। फेरि यहाँनिर कन्टिन्यूमा क्लिक गरिसकेपछि कुनै पनि यहाँनिर यहाँ टिक लगाइदिनु होला। म चारमा टिक लगाएँ, देख्छु यहाँनिर कुनै पनि एउटामा टिक लगाइदिनु होला। त्यसपछि फेरि पनि यहाँनिर कन्टिन्यूमा गर्नुहोला। त्यसपछि फेरि कन्टिन्यू गरिदिनु होला साथीहरू यहाँनिर। त्यसपछि तपाईँको पासपोर्ट राख्न माग्छ साथीहरू, यहाँनिर पासपोर्ट राखिदिनु होला। यसरी यहाँनिरबाट तपाईँको पासपोर्ट यहाँ म जस्तै पासपोर्ट राख्दैछु साथीहरू। यहाँनिर साथीहरू मैले पासपोर्ट राखिसकेँ, तपाईँले राख्नुहोला। यसरी फेरि कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि यहाँनिर डिलिट अकाउन्टमा क्लिक गर्नुहोला। फेरि साथीहरू यहाँनिर डिलिट अकाउन्टमा क्लिक गर्नुहोला। डिलिट भइसकेको छ साथीहरू यहाँनिर। ल त साथीहरू आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye bye.